वैकल्पिक शक्ति बनाउँछु भन्नेहरूबाटै बालेन शाह विरुद्ध ठूलो ग्रान्ड डिजाइन भइरहेको खुलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई आउँदो चुनावमा हराउने, संसदमा पुग्न नदिने प्रयास भइरहेको हो। यसका लागि बालेन झापा 5 मा केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने हल्ला अहिले व्यापक रूपमा फैलाइएको छ। केपी ओली विरुद्ध बालेन चुनाव लड्ने भन्दै समाचार फैलाउने काम वैकल्पिक शक्ति भन्नेहरूले नै सुनियोजित रूपमा गरेको बालेनको बुझाइ छ। बालेनलाई फसाउने उद्देश्यले यो समाचार सुनियोजित रूपमा फैलाइएको हो। बालेनको टिमका सदस्यहरूले यस्ता समाचारलाई षड्यन्त्रका रूपमा बुझेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव लड्न उकासेर झापा 5 मा पठाएर हराउने उद्देश्यले समाचार फैलाइएको बालेनको टिमको भनाइ छ। यो विषयमा एमाले केन्द्रीय सदस्य गोविन्द थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ। थापाले बालेनको टिमका मानिसहरूको हवाला दिएर लेख्नु भएको छ, केपी ओली विरुद्ध चुनाव लड्ने हल्ला कहाँबाट आयो भनेर बालेन आफै छक्क परेको मैले जानकारी पाएको छु। गोविन्द थापाले दिनुभएको जानकारी अनुसार बालेनलाई चुनाव हराउने, संसदमा पुग्न नदिने उद्देश्य अनुसार केपी ओली विरुद्ध चुनाव लड्ने हल्ला फैलाइएको हो। गोविन्द थापा लेख्नुहुन्छ, आफूलाई काठमाडौँबाट लखेट्ने, चुनाव हार्ने ठाउँमा पठाउने षड्यन्त्रमूलक उद्देश्यले केपी ओली विरुद्ध आफू चुनाव लड्ने भनेर समाचार फैलाइएको बालेनको बुझाइ छ। केपी ओली विरुद्ध आफू होइन, रवि लामिछाने या कुलमान घिसिङ चुनाव लड्नु भनेर बालेनले खबर पठाएको विषय पनि गोविन्द थापाले उजागर गर्नुभएको छ। गोविन्द थापाले लेख्नुभएको सम्बन्धमा बालेन निकट एक अभियन्तासँग बुझ्दा उनको भनाइ थियो, मेयर साहब काठमाडौँबाटै चुनाव लड्नुहुन्छ। रवि र कुलमानहरूले बालेनलाई ओली विरुद्ध उम्मेद्वार बनाएर चुनाव हराउने दाउ गरेका हुन्। ओलीलाई हराउने भए रवि या कुलमान झापा 5 गए हुन्छ। बालेन काठमाडौँको मेयर हो, काठमाडौँबाटै चुनाव लड्नुहुन्छ, उनको भनाइ थियो। ओली विरुद्ध चुनाव लडेर बलिको बोका बन्न बालेन तयार हुनुहुन्न। गोविन्द थापाका अनुसार बालेन झापा 5बाट उम्मेद्वार बन्ने भनी चलाइएको हल्ला बालेनलाई काठमाडौँबाट लखेट्ने, ओली विरुद्ध चुनाव लड्न उकास्ने सुनियोजित प्रयास हो। उहाँले यो विचार बालेनको टिमका मानिसहरूसँग बुझेर लेख्नु भएको हो। केपी ओली विरुद्ध बालेन चुनाव लड्ने भनी रवि लामिछाने र कुलमान घिसिङहरूको टिमले समाचार फैलाइएको बालेनको टिमको बुझाइ छ। बालेनका टिमका सदस्यहरू भन्छन्, त्यसो भए केपी ओली विरुद्ध उम्मेद्वार बन्ने आँट रवि या कुलमानले गरून्। बालेनलाई बलिको बोका बनाउने खोज्नेहरू आफै ओली विरुद्ध उम्मेद्वार बनेर बलिमा चढुन्।